निजी क्षेत्रलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानको दायरामा ल्याउने प्रावधानमाथि संसदीय समितिमा लामो समय यता छलफल भइरहेको छ। आज भने संसदको राज्य व्यवस्था तथा सुशासन समितिले निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने प्रावधानमा सहमति जुटाउन उपसमिति नै गठन गरेको छ। निजी क्षेत्रमा अख्तियारलाई प्रवेश गराउन नहुने धारणा राख्दै आएका निजी क्षेत्र भने उपसमिति गठन गरेपछि थप रुष्ट बनेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निजी क्षेत्रको जिम्मेवारी दिने या नदिने भन्ने विषयमा लामो समय यता बहस भइरहेको छ। निजी क्षेत्रले त अख्तियारको मातहतमा रहने प्रस्तावलाई अस्वीकार गर्दै आएको छ। पक्ष र विपक्षमा बहस चुलिँदै जान थालेपछि प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले यस विषयमा थप छलफल गर्न उपसमिति नै गठन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकको छलफलका क्रममा निजी क्षेत्रमा प्रवेश गर्ने वा नगर्ने भन्ने विषयमा थप स्पष्ट हुनुपर्ने धारणा समिति सदस्यहरूले राखेपछि उपसमिति मार्फत थप छलफल गर्ने निर्णय गरेको हो। विधेयकमा सार्वजनिक संस्थामा सरकारी निकायका साथै प्रचलित कानून बमोजिम स्थापित संस्था, कम्पनी, समिति, ब्याङ्क, मेडिकल कलेज लगायत अख्तियारको दायरामा आउने उल्लेख छ। निजी रूपमा खोलिएका कम्पनी, ब्याङ्क लगायत समेतलाई अख्तियारको दायरा राख्न नहुने केही सांसदहरूले धारणा राख्दै आएका छन्। समिति सभापति रामहरि खतिवड़ाले विधेयकमा रहेका भाषालाई मिलाउन र निजी क्षेत्रमा अख्तियार प्रवेश गर्ने वा नगर्ने विषयमा छलफल गर्न उपसमिति गठन गरिएको जानकारी दिए।
निरन्तर रूपमा छलफल गरेर अगाडि बढाउने हामी अगाडि बढ्छौँ र यसलाई हामी बारम्बार छलफलमा लान्छौँ र अब हामी दुई तिनवटा मिटिङ गरिसकेपछि यसलाई हामी बिस्तारी न्यारो डाउन गर्दै यसलाई सक्ने लाइनमा जान्छौँ। त्यसपछि हामीले सुरुवात गरेको कर्मचारी निजामती ऐनको बारेमा पनि हामी त्यसपछि छलफल अगाडि बढाउँछौँ।
बैठकमा गृहमन्त्री रमेश लेखकलाई निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने विषयमा समिति स्पष्ट हुनुपर्ने बताए। निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा स्पष्टता ल्याउन भाषालाई मिलाउन सकिने उनले बताए। उनले निजी क्षेत्रमा अख्तियार प्रवेश गर्नुहुन्न भन्नेमा आम सहमति भए पनि सरकारी पैसा निजीमा गएको छ भने त्यसलाई भने हेर्नुपर्ने विषय पनि आएको उल्लेख गरे।
पहिला निजी क्षेत्रमा अख्तियारको जुरिस्डिक्सन क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा क्लियरिटी भयो भने ल्याङ्ग्वेज लेख्ने कुरामा गाह्रो हुन्न। किनभने पहिला त प्रिन्सिपल सेट गर्नु पर्यो। प्रिन्सिपल सेट भएपछि प्रिन्सिपल अनुसारको भाषा लेख्ने हो। भाषा लेख्ने कुरा कठिनाइ होइन। यहाँ यो दाहिनेतिर बस्नु भएको सबै उहाँहरू त्यसमा पोख्त हुनुहुन्छ।
निजी क्षेत्रलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानको दायरामा ल्याउने प्रावधानमाथि समितिमा लामो समय यता छलफल भइरहेको छ। यसको विरोध गर्दै आएका व्यवसायीहरूले समितिको यो निर्णयप्रति आपत्ति जनाएका छन्।
सरकारले निजी क्षेत्रलाई अहिले मलम लाउन सकेको छैन। आर्थिक मन्दी यस्तो अवस्थामा निजी क्षेत्रलाई हरेक दृष्टिकोणबाट अहिले मतलब सरकारको सहयोगको आवश्यकता भएको बेलामा सरकारले यो एउटा नयाँ एजेन्डा ल्याएर निजी क्षेत्रलाई निरुत्साही गर्ने काम गरेको छ। हामी चाहिँ यसको बारेमा राज्य व्यवस्था समितिमा पनि हामीले आफ्नो कुरा राखिसकेका छौँ। सरकारलाई पनि हामीले लिखित रूपमा पनि हामीले जानकारी गराएका छौँ। यो निजी क्षेत्रलाई अङ्कुश लाउने हो, यसको इम्प्याक्ट कस्तो पर्छ के पर्छ थाहा छैन अहिले।
त्यसो त यो विषयमा निजी क्षेत्रले यसअघिदेखि नै आपत्ति जनाउँदै आएको थियो। उनीहरूले प्रभावशाली नेताहरूलाई भेटेर यो प्रस्ताव अघि नबढाउन आग्रह गर्दै आएका छन्। यस्तो अवस्थामा गठन भएको यो उपसमितिले के निष्कर्ष निकाल्छ त्यो प्रतीक्षाको विषय बनेको छ।